भन्थ्यौ पहिले भाइ बहिनीहरू छन्, अहिले एक्लै।
दुईजना चाहिँ सँगै डान्स गर्न जानुहुन्थ्यो, त्यही बेलामा चाहिँ भेट हुन्थ्यो तपाईँहरू दुईजनाको।
म घर दिदीलाई भन्नु गएको पनि उसले नै हो गएर।
उहाँले नै भन्नुभयो हो भाउजू, के भन्नुभएको थियो त्यो समयमा?
अब हामीले बिहे गरेको त्यही हामी सँगै बस्नु थालेको त्यो 2-3 महिना पछाडि अनि गएर मैले त बारम्बार भन्थेँ गएर भन्नुभयो।
भेट भएर नै विवाह भयो तपाईँहरूको दुईजना?
हो सर, भेट नभएको कसरी विवाह हुनु?
भेट भएरै विवाह हो, भगाउनु भएको त होइन?
भेट भएरै हो सर, भेट नभए भए बिहे नै हुन्थेन।
तपाईँले टिकटक चाहिँ कहिलेबाट चलाउन थाल्नु भयो गणेशजी?
भयो सर, मेरो टिकटक आइडी चाहिँ भएको चाहिँ एक वर्षभन्दा माथि भयो होइन, एक वर्षभन्दै माथि भइसक्यो। तर हामीले लु बाबु तँ चाहिँ क्यामराम्यान बना आज, अनि हामी चाहिँ नाचो यस्तो भनेर छोराले चाहिँ अनि हामीलाई क्यामराम्यान बनाएर चाहिँ हाम्रो भिडियो खिचिदियो।
1 लाख क्रस त।
1,25,000 25-26 हजार छ मेरो चाहिँ। अब मेरो चाहिँ 83K छ।
ए दुईजनाकै जे होस् लगभग। अब कहिले जित्ने त अब श्रीमतीज्यूलाई?
अब रिहर्सल गर्छु पहिला, यस्तोमा यस्तो गर्ने भनेर रिहर्सल गर्छु। अनि म चाहिँ स्टेप दिन्छु, अनि उसले पनि यसो हेर्छ, अनि यो हुन्छ हुन्छ भनेर उसले पनि भगवान्ले जोराएकै जोडी कसैको नजर नलागोस् यस्तो भन्नुहुन्छ, त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
गणेशजी त ह्यान्डसम हुनुहुन्छ, कतै प्रेम प्रस्तावहरू त आउँदैनन् नि?
समथिङ एउटा एक्स्ट्रा थियो कि, मतलब कि ऊ धेरै नबोल्ने अनि यस्तो अरू कसैले यस्तो भन्ला अरूको चियो चासो नगर्ने, एउटा सिम्पल यो जात त्यो जात म कहिले पनि त्यसमा चाहिँ म सुन्न पनि चाहँदैन थिएँ कि।
हजुर, तपाईँ चाहिँ लामा हुनुहुन्छ, भाउजू चाहिँ
ऊ छेत्री थापा।
छेत्री थापा?
हजुर हजुर, थापा छेत्री,
थाहा पाएको।
थापा छेत्री।
थापा छेत्री।
यस।
भाउजूलाई चाहिँ कसरी मन पर्यो दाइ आज भनिदिनुहोस्, खुलाइदिनुहोस्।
जनता जान्न चाहन्छ। माथिबाट हामी यता नयाँ बजार सर्दा चाहिँ अब समथिङ ऊ बिमारी भएको थियो, मतलब मेरो काम पनि त्यतिखेर थिएन, त्यतिखेर चाहिँ धेरै गाह्रो भएको थियो, मसँग पैसा पनि थिएन।
आदरणीय दर्शकबिन नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। आज हामीसँग कुराकानीका लागि टिकटक भाइरल दुईजना श्रीमान श्रीमती हुनुहुन्छ र उहाँहरू चाहिँ पछिल्लो समय टिकटकमा एकदमै भाइरल हुनुहुन्छ र तपाईँहरूले उहाँको टिकटकमा योभन्दा अगाडि पनि अवश्य पनि भिडियो हेरिसक्नु भएको होला र उहाँहरूले चाहिँ दुवैजना श्रीमान श्रीमती चाहिँ डान्स गरेर टिकटकमा भिडियो चाहिँ अपलोड गरिराख्नु भएको छ र उहाँहरू चाहिँ पछिल्लो समय एकदमै भाइरल हुनुहुन्छ र धेरै दर्शक श्रोताहरूले चाहिँ एकदमै मन पराउँदै आउनुभएको छ र उहाँसँग आज केही कुराकानीहरू म गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते,
नमस्ते, धन्यवाद।
नमस्ते,
नमस्ते।
तपाईँको नाम?
मेरो गणेश।
गणेश। तपाईँको नि?
मेरो सीता,
सीता। गणेश र सीता मात्र भन्नुभयो नि त।
गणेश लामा, सीता लामा।
गणेश लामा, सीता लामा, दुईजना लामा हुनुहुन्छ।
हजुर हजुर, दुईजना लामा हो, तामाङ लामा पऱ्यो हामी।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।
अहिले त टिकटकमा तपाईँहरूले त आगो बाल्नु भएको छ नि दुवैजनाले,
कहाँ बोल्नु हामी त्यस्तो अरू जस्तो होइन, ठुलो युजर त होइन, हामी सानो युजर हो, तैपनि सबैजनाले माया गरिदिनुहुन्छ अनि मिठो कमेन्ट्स गरिदिनुहुन्छ, त्यसले नै हौसला बढ्दो रहेछ।
जे होस् कमेन्टहरू तपाईँले हेर्दै आउनु भएको छ।
कमेन्टहरू हेर्दा चाहिँ अनि जो राम्रो पोजिटिभ कमेन्ट्सहरू दिनुहुन्छ, त्यसले नै हामीलाई चाहिँ एकदम मतलब मनोबल बढाउँदो रहेछ कि। हामी सानो युजर भए पनि अब मिठो कमेन्ट्स होइन, राम्रो जहिले पनि पोजिटिभ एउटा कमेन्ट्स दिनुहुन्छ, त्यही कारणले चाहिँ अझ एकदम मनोबल धेरै बढ्दो रहेछ कि।
त्यही कारण चाहिँ अझै टिकटक बनाऊँ अझै होइन, त्यो चाहिँ एकदम मनोबल बढेर चाहिँ त्यही हुँदो रहेछ।
सीताजी कति खुसी हुनुहुन्छ, जस्तो कि तपाईँले सोच्नु भएको थियो यति चाँडै छोटो समयमा चाहिँ मैले सफलता हात पार्छु भन्ने?
त्यस्तो त सोचेको थिएन, तर प्रयास गर्दै जाँदाखेरि चाहिँ भयो।
प्रयास गर्दै जाँदा चाहिँ जे होस् राम्रो भयो नि त।
दुई चारवटा बनाउँदाखेरि त भएको थिएन, बिस्तारै बिस्तारै गर्दै जाँदा जस्ट रमाइलो गर्नको लागि बनाउँदाखेरि पनि भइयो, खुसी लाग्छ।
श्रीमान श्रीमती नै डान्स गर्ने त यो पहिलो हामीले चाहिँ टिकटकमा देखे जस्तो लाग्यो। योभन्दा अगाडि कतै देख्नु भएको थियो तपाईँहरूले श्रीमान श्रीमती नै एकैचोटि डान्स गर्नुभएको?
अब अरू जोडीहरू पनि खासै अब गर्नु त हुन्छ, अहिले पनि टिकटकमा सबैले देख्नु सक्नुहुन्छ होइन, अब धेरै हुनुहुन्छ अनि मन पनि पराउनु भएको छ।
अरू जोडीहरू?
अब धेरै अब श्रीमान श्रीमती देखेको छु धेरै।
तर हामीले धेरैको देख्छौँ, तर तपाईँहरूको दुईजनाको चाहिँ एकदम एक्स्ट्रा रह्यो क्या डान्स।
अब हजुरहरूको नजरै राम्रो भएपछि त्यही होला सायद, म त्यही भन्छु। उहाँहरूले चाहिँ अब बुढाबुढी जस्तो जे भए पनि डान्समा चाहिँ एकदम मिलेको छ, भगवान्ले जोडा जोडी भन्नुहुन्छ, त्यो नै एकदम खुसी लाग्छ।
जस्तो कि अब टिकटककै कुरा गरौँ, अब हामी आज त्यही टिकटककै विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले टिकटक चाहिँ कहिलेबाट चलाउन थाल्नुभयो गणेशजी?
भयो सर, मेरो टिकटक आइडी चाहिँ भएको चाहिँ एक वर्षभन्दा माथि भयो होइन, एक वर्षभन्दै माथि भइसक्यो। तर हामीले टिकटक भिडियोहरू लोड गरेको यस्तो चाहिँ अपलोड गरेर चाहिँ त्यही 8-9 महिना जति भयो होइन। त्यहाँ लास्ट लकडाउनबाट चाहिँ म इमर्जेन्सी अलिकति हल्का इमर्जेन्सी छुट्टी आउनु परेको थियो। त्यतिखेर चाहिँ अनि के गर्ने, 2 महिनासम्म त भित्र भित्र पऱ्यो, अनि के गर्ने त बाहिर पनि जान नपाउने, अनि टिकटक हेर्ने यस्तो ऊ गर्ने यस्तो भनेर चाहिँ टाइम पास पनि भयो। अनि माथि कौसीमा, हाम्रो घरको कौसीमा ल के गर्ने त, ल यही टाइम पास हो भनेर अब हाम्रो क्यामराम्यान चाहिँ छोरा हो, छोराले चाहिँ
ए छोराले खिच्नुहुन्छ, श्रीमान श्रीमती चाहिँ नाच्नुहुन्छ।
छोराले चाहिँ लु बाबु तँ चाहिँ क्यामराम्यान बना आज, अनि हामी चाहिँ नाचौँ यस्तो भनेर छोराले चाहिँ अनि हामीलाई क्यामराम्यान बनाएर चाहिँ हाम्रो भिडियो खिचिदियो। अनि त्यसपछि लोड गरिदियो हामीले चाहिँ। अनि लोड गरिसकेपछि चाहिँ अब मतलब कि पहिला त सुरु सुरुमा त 5-6 लाइक त आउँथेन होइन, अब 5-6 अनि त्यसपछि 10-12 त्यसरी लाइक आउँथ्यो। अनि हाम्रो भिडियो पोस्ट भइसकेपछि चाहिँ अब मतलब कि अब बिस्तारै आउनै थाल्यो होइन, आउनु थाल्यो। त्यसपछि चाहिँ अनि हो राम्रो हुँदो रहेछ भनेर चाहिँ झन् मनोबल बढ्दो रहेछ कि, त्यहीबाट चाहिँ स्टार्ट भयो हाम्रो टिकटक बनाउने।
सीता भाउजू, अब जस्तो कि टिकटक फर्स्ट सुरुमा त अब सुरुवातदेखि चलाउँदै आउनुभयो होइन, अब फर्स्टमा भिडियो हाल्दा चाहिँ यसो जाँदैन, अनि त्यसपछि वाक्क लाग्ने चाहिँ भयो कि भएन? अब म चाहिँ ए टिकटकमा भिडियो हाल्न छोड्छु, कसैले नि हेर्दैन, बेकारको भन्ने चाहिँ भएन?
त्यस्तो हुने गरेर चाहिँ मैले टिकटक चलाइनँ पहिला चाहिँ, जस हेर्थेँ, रमाइलो गर्थेँ अरू अरूको नि। अनि पछि अब हाम्रो दुईजनाको हाल्न थालेपछि चाहिँ आफसे आफ आउन थाल्यो, अलिअलि अलिअलि गर्दै बढ्दै आउन थाल्यो। अनि त्यस पछाडि अनि झन् हौसला बढ्यो, अनि हामीले चाहिँ बनाउन थाल्यौँ, अब अपलोड गर्न थाल्यौँ। त्यस पछाडि झन् राम्रो हुँदै गयो।
टिकटक चाहिँ दुईवटा आइडी हो कि अब तपाईँहरूको एउटै हो?
हाम्रो चाहिँ दुईवटा आइडी हो।
दुईवटा आइडी।
हजुर, उहाँको गणेश लामाबाट छ, मेरो सीता लामाबाट छ।
सीता लामा र गणेश लामा, फलोवर्स कसको धेरै? दुईजना।
फलोवर्स चाहिँ मेरो धेरै छ।
भाउजूले जित्नु भएको छ तपाईँलाई?
ठ्याक्कै जित्यो नि मलाई, जित्यो उसले।
मैले चाहिँ पछि खोलेको हो, उहाँले भन्दा मैले पछि खोलेको हो खोल्न त, उहाँ बाहिर हुनुहुन्थ्यो नि त त्यतिखेर।
मतलब म चाहिँ
बाहिर हुँदाखेरि चाहिँ अब उहाँ चाहिँ डान्स गरेर हालिराख्नुहुन्थ्यो, उता त राम्रै भइरहेको हुन्थ्यो त्यतिखेर त। उहाँको 5-6 हजार फलोवर्स हुँदाखेरि मेरो जम्मा 100 पनि थिएन।
100 नै थिएन।
थिएन।
अनि पछि चाहिँ तपाईँको कसरी बढ्यो त्यो 81?
अब यो भिडियोहरू भाइरल हुँदै गएपछि बढ्न थाल्यो।
गणेश दाइले चाहिँ के हाल्नुहुन्न थियो तपाईँले चाहिँ भिडियो त्यो समयमा?
होइन, मैले चाहिँ हाल्थ्यो। म उता हुँदा पनि अब त्यो हप्ताको एक दिन छुट्टी हुन्थ्यो,
उता हुँदा पनि तपाईँ डान्स गरेर हाल्नुहुन्थ्यो भिडियो?
नर्मल सिम्पल डान्स गरेर। अब त्यतिखेर टाइम हुँदैन थियो, अनि कोही खिच्ने मान्छे पनि हुँदैन थियो कि, मोबाइल यसरी राखेर अब मान्छे हुन्थ्यो लाज लाग्थ्यो होइन, मोबाइल त्यो कहाँ एउटा भित्तामा कुनै कुनामा राखेर अनि एक दिन त नाचिरहेको थियो, कुन अरबिक आएर यसो हेऱ्यो मलाई, अनि बौला है के भनेर पनि सोधेको थियो कि। त्यहाँदेखि चाहिँ अनि लाज लाग्यो आफूलाई पनि। अनि हप्ता एक दिन छुट्टीमा के जानु जस्तो लाग्यो, त्यही कारणले चाहिँ अलिकति स्टप गरेँ कि। अनि जब इमर्जेन्सी छुट्टीमा म चाहिँ यता आउनुपर्ने भयो, त्यसपछि लकडाउन भएर चाहिँ अनि उसलाई चाहिँ मैले भने ल टिकटक बनाउनु पर्छ भने उसलाई भने। त्यसपछि चाहिँ उसले चाहिँ ए के बनाउनु, अब न लाइक आउँछ न के आउँछ भनेर भने। अब मेरो चाहिँ 5-6 हजार भएको मान्छे, म त ठुलै युजर जस्तो लाग्थ्यो,
त्यो समयसम्म नि तपाईँको चाहिँ भिडियो जाँदैन थियो एउटा नि।
मतलब जानु चाहिँ जान्थ्यो, अब जानु चाहिँ जान्थ्यो, खासै त्यति साह्रो चाहिँ हुँदैन थियो।
जान चाहिँ जान्थ्यो।
मतलब कि अब भ्यू हुँदैन थियो।
सोचे जस्तो हुँदैन थियो।
त्यसपछि चाहिँ उसलाई मैले चाहिँ अनि ल बनाउनु पर्छ हामी दुईजना यस्तो भन्दा खोइ के बनाउनु यस्तो भनेर अनि एक दुईवटा बनायो, अनि अलिकति भएन कि। त्यसपछि चाहिँ नबनाउने जस्तो कुरा गऱ्यो। अनि त्यसपछि ल अर्को एक दुईवटा बनाउनु पर्छ भन्ने बित्तिकै हामीले चाहिँ एउटा हिन्दी गीतमा गरेको थियो, मैं तुझको भगा ल्याया हुँ तेरो घर से भन्ने।
लाया हुँ तेरे घर से।
त्यसमा चाहिँ एक नाइटमै चान्चुन 10-12 हजार लाइक आयो कि एकैचोटि। त्यसपछि चाहिँ अनि हामी दुईजना ल अब चाहिँ हुँदो रहेछ यस्तो भनेर चाहिँ अनि स्टार्ट गरेको।
छतमा डान्स गर्दा गर्दा चाहिँ अब चाहिँ राम्रो हुन थाल्यो, त्यसपछि चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो होइन भाउजू?
हजुर हो।
अनि जस्तो कि अब तपाईँहरूको अहिले चाहिँ फलोवर्स कति पुग्यो?
उसको चाहिँ
1 लाख क्रस त।
1,25,000 25-26 हजार छ। मेरो चाहिँ 83K छ।
ए दुईजनाकै जे होस् लगभग। अब कहिले जित्ने त अब श्रीमतीज्यूलाई?
अब श्रीमतीज्यूलाई अब खोइ सर जित्यो होला, म अलिकति ब्रेक भयो 5-6 महिना, अब ठिकै छ होइन, उसको र मेरोमा के फरक भयो र, जसको भए पनि आखिर एउटै त हो।
कम्पिटिसन त पर्दैन नि मेरोमा अपलोड गर्ने भनेर।
खासै त्यस्तो त पर्दैन, अब जुनमा गरे पनि अब केही छैन, अब भिडियो ड्राफ्टमा उसमा ग्यालरीमा हुन्छ। अब उसले अब हामी चाहिँ अब टिकटक बनाउँदाखेरि 4-5वटा एकैचोटि बनाएको हुन्छ, 5-6वटा गीत। त्यसपछि चाहिँ अब उसले जुन हाले पनि कुन हाल्यो त्यो चाहिँ हाल्नु भएन, म चाहिँ अर्को हाल्छु, त्यस्तो गर्छ हामी दुईजना।
अहिले कमेन्टमा चाहिँ कमेन्ट चाहिँ कतिको पढ्नुहुन्छ? कमेन्टमा चाहिँ कस्तो प्रतिक्रियाहरू आउँछन् तपाईँहरू?
कमेन्ट चाहिँ म कमेन्ट चाहिँ 1-2 दिन भिडियो लोड भएको 1-2 दिनपछि चाहिँ म हेर्छु। अनि अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो कमेन्ट्स यस्तो नराम्रो चाहिँ अहिलेसम्म भेटेको छैन मैले।
थोरै याद छ त्यस्तो कुनै चाहिँ एकदम सम्झिरहने त्यो खालको कमेन्ट चाहिँ तपाईँलाई?
त्यस्तो खासै त त्यस्तो त छैन नराम्रो त, सबै राम्रै
राम्रोमा पनि तपाईँलाई चाहिँ एकदम माइन्डमा आउने क्या त्यो कमेन्ट गरेका मध्येहरूबाट चाहिँ?
माइन्डमा। हजुर हजुर, उहाँहरूको कमेन्टमा चाहिँ अब यस्तो भगवान्ले जोराएकै जोडी कसैको नजर नलागोस् यस्तो भन्नुहुन्छ, त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
गणेशजी त ह्यान्डसम हुनुहुन्छ, कतै प्रेम प्रस्तावहरू त आउँदैनन् नि?
हे कहाँको प्रेम प्रस्ताव आउनु यस्तो बुढो मान्छेलाई भने कहाँको ह्यान्डसम है, छैन त्यस्तो,
एकदम डान्स खतरा गर्नुहुन्छ, फ्यान हुनु होला नि त।
होइन त्यस्तो होइन। टिकटकमा सबै अब फ्रेन्ड त भइहाल्छ नि, त्यस्तो ऊ त होइन, एउटा
भाउजूले लखट्नुहुन्छ।
लहर्दैन त्यस्तो त होइन।
हामीमा अन्डरस्ट्यान्डिङ छ नि त, अन्डरस्ट्यान्डिङ भएकोले त अब यत्रो वर्ष विदेश हुँदाखेरि त मैले कहिले त्यस्तो शङ्का गरिनँ भने अहिले साथमा हुँदाखेरि सँगै हुँदाखेरि त किन त्यस्तो शङ्का गर्नु होइन?
है कति बुझ्ने क्या तपाईँ। जस्तो कि तपाईँ विदेशमा कति वर्ष बस्नुभयो?
बस्यो होला म चान्चुन 12-14 वर्ष जति बस्यो,
14 वर्ष बाहिर बस्नुभयो है।
14-15 वर्ष बस्यो हजुर।
जस्तो कि जान परिवार बाहेक बस्दा धेरै गाह्रो भयो होला।
होइन सर, हुन्छ नि, जान परिवार एक ठाउँमा होइन, आफ्नो लक्ष्य एक ठाउँमा होइन, एउटा अब के गर्नु त, अब छैन हाम्रो नेपालमा के एउटा होइन, त्यही रोजगारी छैन, त्यसको लागि पनि त के गर्नु त, हामीलाई पनि विदेश जानु कसैले कुनै पनि हामी दाजुभाइलाई चाहिँ विदेश जानुलाई मनै लाग्दैन कि, त्यो एउटा बाध्यता हो नि, हाम्रो देशको बाध्यता, फ्यामिली हेर्नु पऱ्यो, बच्चा हेर्नु पऱ्यो, पढाइ त्यत्तिकै कम्पिटिसन छ है।
रोजगारी छैन।
अब त्यही कारणले नै अब 15 वर्ष बितेको थाहा नै भएन कि,
15-16 वर्ष बितेको थाहा नै भएन।
थाहा नै भएन। हजुर हजुर।
दुईजना जे होस् अन्डरस्ट्यान्डिङ भएर एकअर्कामा बुझ्ने भएर पनि सजिलो भयो होला होइन भाउजू?
हो त्यो त अब छोरा उहाँ पहिलोचोटि जाने बेलामा छोरा 11 महिनाको थियो, अब अहिले आउँदाखेरि 17 वर्षको भइसक्यो छोरा।
17 वर्षको।
हजुर।
जस्तो कि अब टिकटकै कुराकानी गरौँ होइन, अब टिकटकमा अब तपाईँहरू दुवैजना डान्स गर्नुहुन्छ, अब हामीले नि अब तपाईँको टिकटकमा चाहिँ खत्रै देख्यौँ क्या दुईजनाकै डान्स। कहिलेबाट चाहिँ तपाईँहरूले डान्स गर्दै आउनुभएको थियो पहिला चाहिँ?
अब डान्स गरेँ भन्ने चाहिँ हामी पहिला कल्चरमा चाहिँ योभन्दा 20 वर्ष अगाडि चाहिँ हामी 20-21 वर्षै भइसक्यो त्यो कल्चरमा चाहिँ हामी चाहिँ भयो अब त चाहन्छु 3-4 महिना त्यति त्यो पछि चाहिँ अब कल्चर अब त्यो कल्चर चाहिँ अब त्यसपछि चाहिँ अब हाम्रो चाहिँ अलिकति बाध्यतावश हामी चाहिँ छोड्यो होइन त्यसबाट।
20-21 वर्ष।
20 वर्ष अगाडि चाहिँ तपाईँहरू डान्स सिक्न जानुभएको थियो? तपाईँ
हजुर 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 डान्स हजुर हजुर 3-4 महिना जति त्यति चाहिँ सिक्यो राम्ररी।
4 महिना सिक्नुभयो।
त्यसपछि चाहिँ अब हावातालमा अब त्यत्तिकै लैलो अब साथीहरूको लैलोमा लाएर अब त्यत्तिकै अब नजाने पनि जान्ने पल्टिने भयो, त्यसपछि अब त्यस्तै भयो सर।
जस्तो कि अघि नै हामीले अब अफलाइनमा कुराकानी गरेका थियौँ होइन, अब तपाईँ त 20 वर्ष अगाडि डान्स गर्नुभयो मान्छे, अहिले चाहिँ अब बिर्सिन पर्ने हो, तर तपाईँको त उत्तिकै जोस जाँगर अनि त्यसमाथि डान्स खतरा छ, कसरी सम्भव भयो?
हजुर। खै सर त्यस्तो पहिलाको जस्तो त आफूलाई लाग्दैन त्यस्तो त होइन, अब अहिले पनि अब त्यस्तो जिउ त्यस्तो त मिल्दैन भए पनि अब खै क्यामेराकै कमाल हो कि समथिङ के हो, ज्यानकै ऊ हो, एनिवे राम्रो भन्नुहुन्छ, त्यही नै खुसी लाग्छ।
अहिले टिकटक बनाउँदै गर्दा त अब डान्स पनि अब फेरि तपाईँले पहिलाको त अब सबै भुलिसक्नु भएको हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ, अनि त्यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
हजुर। म चाहिँ पहिला गीत चुज गर्छु कुन कुनमा बनाउने भनेर, अनि हामी चाहिँ हल्का रिहर्सल गर्छु पहिला, यस्तोमा यस्तो गर्ने भनेर रिहर्सल गर्छु। अनि म चाहिँ स्टेप दिन्छु, अनि उसले पनि यसो हेर्छ, अनि यो हुन्छ हुन्छ भनेर उसले पनि यो चाहिँ राख यो चाहिँ नराख्ने भन्ने ऊ हुन्छ। अनि हामी दुईजनाको सल्लाहले बनाउँछ हामी।
दुईजनाको सल्लाहले चाहिँ टिकटक बनाउनुहुन्छ।
हजुर।
तपाईँले सिकाउनुहुन्छ भाउजूलाई
कुनै अब प्रायः जसो म नै उ गर्छु, अब उसको पनि अब यस्तो गरौँ यस्तो भनेर उसको स्टेप पनि हामी उसमै सँगै गर्छौँ।
कि भाउजूले सिकाउनुहुन्छ डान्स दाइलाई?
होइन, हामी मिलेरै गर्छौँ दुईजनै। गर्दाखेरि सिक्दाखेरि हामी एकअर्काको स्टेप हेर्छौँ, अब मन पर्यो भनेदेखि राख्छौँ, मन परेन भने चाहिँ हामी अर्को फेरि नयाँ नयाँ कोसिस गर्छौँ।
डान्स धेरै गर्न चाहिँ कसलाई आउँछ दुईजनामा? अब जस्तो कि हामीले त त्यहाँ त अब एउटै स्टेप दुवैजनाको खत्रै देखिन्छ, देखिन त।
उहाँलाई आउँछ नि, उहाँ त धेरै सिनियरै हुनुहुन्छ नि त पहिला, अब धेरै डान्सहरू गरेर नि हिँड्नुभयो। म त लगभग 1 देखि 2 महिना मात्रै हो मैले गरेको भने पहिला त्यति ऊ थिएन। अब बच्चा भएपछि अब त्यो सबै छोडेर बस्नु पर्यो घरमा, त्यस्तो अब बाहिर हिँडेन, कहिले केही गरेन। अब अहिले चाहिँ अब अलिअलि जिउ मिल्न थाल्यो मेरो।
जिउ मिल्न थाले। जस्तो कि दाइ तपाईँ के स्टेज प्रोग्रामहरूमा पनि जानुहुन्थ्यो भनेपछि त्यो समयमा?
अब स्टेज प्रोग्राममा पनि हजुर, स्टेज प्रोग्राममा पनि अब कल्चरबाट यसो होइन अब बोलाउँथ्यो दाइहरूले होइन, त्यसमा चाहिँ जान्थेँ।
जे होस् स्टेज प्रोग्रामहरूमा चाहिँ गएर डान्स गर्नुहुन्थ्यो तपाईँले?
हजुर, ग्रुपमा हामी ग्रुपमा गर्थ्यौँ, अनि त्यही हो।
त्यही हो है।
हजुर,
अनि जस्तो कि अब परिवारको कुराकानी गरौँ थोरै। अब तपाईँहरू यति रमाइलो परिवार हुनुहुँदो रहेछ, अब हामीलाई नि एकदम खुसी लाग्यो, एकदम हँसिलो। अनि तपाईँहरू दुईजनाको चाहिँ भेट कहाँ भएको थियो?
हाम्रो त्यही कल्चरै भएको हो।
कल्चरमै भयो हो भाउजू
हजुर हजुर।
हो हो हो,
कि होइन? अनि जस्तो कि अब भेट भएर नै विवाह भयो तपाईँहरूको दुईजना?
हो सर, भेट नभएको कसरी विवाह हुनु?
भेट भएरै विवाह हो।
भेट भएरै हो सर, भेट नभए भए बिहे नै हुन्थेन।
भगाउनु भएको त होइन?
होइन
भगाएको भन्नाले भगाएको होइन,
यसो हेर्दा त भगाउनु हुन्छ जस्तो देखिन्छ।
मलाई चाहिँ उसले भगायो नि यार।
भाउजूले भगायो?
होइन नि, मैले चाहिँ कसरी भगाएँ?
अब कडा हो त कडा।
कसरी अगाडि बढाएको थियो तपाईँहरूको माया प्रेम, थोरै सेयर गरिदिनुहोस्।
यस्तो हो, माया प्रेम भनेको अब भेट्दै गयो बोल्दै गयो होइन, त्यसपछि चाहिँ अब त्यही त हो नि, जति नजिक भयो त्यति नै माया बढ्छ भने जस्तै त त्यही त हो नि, त्यसपछि चाहिँ माया बढ्यो अब होइन।
दुईजना चाहिँ सँगै डान्स गर्न जानुहुन्थ्यो, त्यही बेलामा चाहिँ भेट हुन्थ्यो तपाईँहरू दुईजनाको?
हजुर हजुर, त्यतिखेरै हो।
भेट हुँदा चाहिँ अब कसरी अब बोलचाल हुन्थ्यो कि हुँदैन थियो त्यो समयमा, कतिको बोलचाल हुन्थ्यो, अनि त्यो थोरै सम्झौँ न।
सुरु सुरुमा त अब खासै त्यस्तो अब धेरै बोल्दैन थियो, यस्तो ऊ हुँदैन थियो। पछि पछि चिनजानै भइसकेपछि अब बोल्थ्यो।
भाउजू बोल्नुहुन्थ्यो तपाईँ पनि?
म चाहिँ पहिल्यैदेखि म धेरै नबोल्ने मान्छे हो कि, म त्यस्तो अरू साथीहरूसँग पनि धेरै नबोल्ने, ठिक्क आफ्नो चाहिने बेलामा बोल्ने, त्यस्तो म चाहिँ पहिल्यैदेखि धेरै नबोल्ने भएर नै हो कि।
अनि दाइले कसरी पट्याउनु भयो त नबोल्ने मान्छे?
अब पछि पछि अब हामी यस्तो प्रोग्रामहरू गर्न थाल्यौँ होइन, स्टेज प्रोग्रामहरूमा जान थाल्दाखेरि अनि अलि बोल्न थाल्यौँ, बोलेर नजिक भयो। यस।
भाउजूलाई चाहिँ कसरी मन पर्यो दाइ, आज भनिदिनुहोस्, खुलाइदिनुहोस्।
जनता जान्न चाहन्छ।
अब खोइ कसरी भन्ने,
अब हुन्छ नि उहाँको डान्स हेरेर मन पराउनु भयो कि, त्यो बेलामा रूप हेरेर मन पराउनु भयो कि, बानी व्यवहार हेरेर मन पराउनु भयो कि?
खोइ मैले त त्यस्तो के पनि नोटिस गरिनँ।
हो दाइले चाहिँ के हेरेर मन पराउनु भयो, जस्तो कि के चाहिँ
हो,
हेरेर
उहाँको एकदम अट्र्याक्सन भयो?
खै त्यस्तो एट्र्याक्सन भन्नाले अब
व्यवहारिक अब हुन्छ नि त, केही न केही त हेरिन्छ।
ऊ चाहिँ मतलब कि अरू मध्येमा ऊ चाहिँ एउटा समथिङ एउटा एक्स्ट्रा थियो कि, मतलब कि ऊ धेरै नबोल्ने अनि यस्तो अरू कसैले यस्तो भन्ला अरूको चियो चासो नगर्ने, एउटा सिम्पल एउटा यस्तो सिम्पल पाराको थियो कि, त्यही भएर चाहिँ सिम्पल अनि बेसी नबोल्ने, त्यही हिसाबले उसलाई चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई।
हजुर, सिम्पल। त्यसपछि चाहिँ तपाईँहरूको कुराकानी अगाडि बढ्यो, अनि त्यसपछि चाहिँ के भयो? अब विवाह कसरी अब गर्नुभयो?
विवाह चाहिँ अब अब मैले चाहिँ उसलाई नै भनेको थिएँ विवाह चाहिँ बिस्तारै गर्ने यस्तो भन्दाखेरि होइन विवाह चाहिँ गर्नैपर्छ भनेर हामी रिलेसन बसेको 2 वर्ष भयो थियो होला होइन,
ए 2
2 वर्ष।
2 वर्ष।
वर्ष ल पऱ्यो तपाईँहरूको।
हजुर, त्यसपछि चाहिँ 2 वर्ष भइसकेपछि चाहिँ अब उसले चाहिँ कसको कुरा पनि सुन्दो रहेछ कि, मैले बिहे नगर्ने हो कि यस्तो भनेर। अनि उसले चाहिँ अब बस्नुपर्छ यस्तो भनेर उसले नै अब पहिला उसले नै रुम सबै लिएर रेडी गरेको चाहिँ अब कालीमाटीमा उसले नै हो।
भाउजू लजाउनु भयो।
कडा हो त।
अनि प्रेम प्रस्ताव चाहिँ तपाईँले गर्नुभएको थियो कि त्यो समयमा उहाँ भाउजूले गर्नु?
प्रेम प्रस्ताव त मैले पनि गरेन, उसले पनि गरेन। उसले चाहिँ मलाई दसैँमा चाहिँ एउटा ग्रेटिङ कार्ड दिएको थियो कि, मतलब उसले 2-3 जना अर्को दाईलाई, उसको दाई 2 जनालाई पनि दिएको थियो, मलाई पनि दिएको थियो। अनि त्यतिखेर चाहिँ अब त्यो ग्रेटिङ कार्डमा चाहिँ समथिङ अब सबैलाई एउटा साथीको हिसाबले होला भनेर ठाने। मलाई चाहिँ समथिङ एउटा मतलब कि एउटा इन्डाइरेक्ट रूपमा भए पनि एउटा समथिङ त्यसमा केही लेखेको थियो कि, त्यही कारणले त्यो ग्रेटिङले नै त्यो उसले लेखाएन होइन ग्रेटिङमा कि। अनि त्यही भएर चाहिँ मैले पनि यस्तो हो कि यस्तो भनेर मैले ऊ भयो। त्यसपछि चाहिँ बिस्तार बिस्तार यस्तो प्रपोज दुईजनामा चाहिँ भएन, त्यत्तिकै अब माया पछि
रुम लिएर बस्नुभयो भाउजू?
रुम लिएर अगाडि नै बसेको होइन, म मम्मीसँगै बस्ने पहिला त। पछि रुम खोजेर चाहिँ अब रुम खोजेर अब सबै रेडी गरेर अनि पछि आउनुभएको उहाँ।
उहाँ पछि आउनुभयो। अनि त्यसपछि अब विवाह चाहिँ अब हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ विवाह भयो कि भएन?
त्यस्तो खासै त्यस्तो अब त्यस्तो त भएन हाम्रो, मतलब कि सिम्पल होइन, सिम्पल तरिकाले मन्दिरमा गएर हाम्रो त कति 200-300 रुपियाँ खर्च भयो होला त्यतिखेरको बिहेमा।
जब हामीले भिडियो हेरे अनुसार तपाईँ लामा हुनुहुन्छ, उहाँ अब छेत्रीको छोरी, अनि त्यसमा नि तपाईँहरूलाई अलिकति गाह्रो भयो होला नि त। अब जस्तो कि माया प्रेममा अब तपाईँहरू त एकअर्कामा माया त गरेर थाल्नुभयो, तर परिवारले स्वीकारेन होला।
मेरो परिवारमा पनि खासै त्यो इन्टरकास्ट बिहे गर्ने मध्ये मै हो पहिला, किनकि मलाई पहिल्यैदेखि चाहिँ यो जात त्यो जात म कहिले पनि त्यसमा चाहिँ म सुन्न पनि चाहँदैन थिएँ कि।
तपाईँ चाहिँ लामा हुनुहुन्छ, भाउजू चाहिँ
ऊ छेत्री थापा, हजुर हजुर,
छेत्री थापा,
थाहा पाएको।
थापा छेत्री, थापा छेत्री।
थापा छेत्री।
मलाई चाहिँ यो जात यस्तोमा चाहिँ म कहिले पनि अझै पनि लिन्न, पहिले पनि लिँदैन थियो। मेरो लागि चाहिँ त्यस्तो केही पनि हुँदैन थियो।
अनि भाउजूलाई चाहिँ डर लागेन? उहाँ त लामा छोरा हुनुहुन्थ्यो, तपाईँ छेत्रीको छोरी, गाह्रो भएन? तपाईँले सोच्नु भएन त्यो लभ पर्दा समयमा?
अह, त्यस्तो के पनि सोचिनँ मैले। मेरो मम्मीले चाहिँ उहाँलाई छोरा जस्तै ठान्नुहुन्थ्यो नि त, आइराख्नुहुन्थ्यो घरमा।
तपाईँले घरमा लिएर जानुहुन्थ्यो?
हामी जान्थ्यौँ, हामी ग्रुपै हुन्थ्यो, साथीहरू सबैजना ग्रुपै हुन्थ्यो। अनि सबैजना एकअर्काको घरमा हामी जान्थ्यौँ कि पालै पालो त्यस्तो ऊ। अनि उहाँलाई चाहिँ अलिकति एक्स्ट्रा के आफ्नो छोरा जस्तै ठान्नुहुन्थ्यो कि मेरो मम्मीले। अनि त्यहाँबाट चाहिँ गाह्रो भएन, भन्न गाह्रो भएन।
जस्तो कि दाईको परिवारमा त अलिक गाह्रो भयो होला, अब बुवा मम्मी अब सबै हुनुहुन्थ्यो होला।
मेरो एक्चुअली मेरो प्यारेन्ट्स चाहिँ हुनुहुन्न। मेरो प्यारेन्ट्स भनेको नै अब म चाहिँ पहिलादेखि दिदी, जब गाउँबाट आएपछि काठमाडौँ चाहिँ दिदी नै प्यारेन्ट्स हो मेरो।
दिदी हुनुहुन्थ्यो।
हजुर दिदी हो। अनि दिदीलाई चाहिँ अलिकति मैले भन्नु सकेन यो कुरा चाहिँ। अनि पछि अब हामी डिसाइड गऱ्यो अब दुईजना सँगै बस्ने यस्तो भनेर, अब हुन्छ ठिकै छ, आखिर त गर्नै परिहाल्छ भनेर उसले सबै अब रुमदेखि सबै उसले नै अब अर्गनाइज गर्यो, सबै ऊ भयो। त्यसपछि चाहिँ मैले चाहिँ अब एक्चुअली मैले त्यतिखेरको याद गर्नुपर्दा चाहिँ अब म घरबाट चाहिँ म साथी कहाँ गएर बस्छु यस्तो भनेर एकजना साथीको नाम लिएर चाहिँ म उसँग बस्नु गएको थिएँ कि। त्यो ढाँटेर मैले चाहिँ भन्नु सकेन कि यो कुरा कि भन्नु सकेन।
डाँटेर।
पछि अनि ऊ नै हो, म घर दिदीलाई भन्नु गएको पनि उसले नै हो गएर।
उहाँले नै भन्नुभयो हो? भाउजू के भन्नुभएको थियो त्यो समयमा?
अब हामीले अब बिहे गरेको त्यही हामी सँगै बस्नु थालेको त्यो 2-3 महिना पछाडि अनि गएर मैले त बारम्बार भन्थेँ गएर भन्नुभयो भएन दिदीलाई, दिदीले फेरि पछि नराम्रो होला, हाम्रो रिलेसनले गर्दाखेरि फेरि दिदी फेरि रिसाउनु होला त्यस्तो भनेर म चाहिँ अब भनिरहेको थिएँ, तर उहाँ चाहिँ भन्न डराउनु हुन्थ्यो, दिदीको अगाडि पर्नुहुन्थ्यो कि। अनि पछि अनि म 2-3 महिना पछाडि चाहिँ अब सधैँ यसरी लुकेर बसे जस्तो गरेर त बस्नु भएन भनेर अनि गएर म आफै गएर भन्न गएको दिदीलाई।
भन्नुभयो, के भन्नुभयो त्यो बेला चाहिँ दिदीले? गाली गर्नु भएन, लहट्नु भएन?
अह, त्यस्तो के पनि भन्नु भएन दिदी। जस यो थाहा पाउनु भएपछि चाहिँ दिदी बेसरी रुनु भयो कि, दिदी चाहिँ रुनुभयो कस्तो नराम्रो।
किन रहेछ उहाँलाई सानैबाट हुर्काउनु भयो भएर नि होला है?
हजुर, उहाँलाई एक वचन भनिदिनु भएको भए नि हामीलाई उहाँले अब नर्मल्ली उहाँहरूको कल्चरबाट बिहे गराइदिनु हुने ऊ सोच रहेछ जे होस् दिदीको चाहिँ।
त्यस्तो रहेछ, तर भन्नु भएन।
ए
त्यो अब थाहा पाउँदाखेरि अनि अलिकति मन दुखाउनु भयो दिदीले, मन दुखाएर अनि मैले अब सरी पनि भनेँ। अनि दिदीले त्यस्तो होइन ल ठिकै छ, अब जे हुनु भइसक्यो, अब राम्रोसँग बस भनेर सम्झाउनु भयो।
दाइ चाहिँ सानैदेखिबाट दिदीकोसँग बस्नुहुन्थ्यो?
दिदीसँगै थियो म अब जब गाउँबाट काठमाडौँ आइसकेपछि चाहिँ।
जस्तो कि अब बाबा मम्मी नभइसकेपछि त तपाईँलाई सङ्घर्ष गर्न धेरै गाह्रो भयो होला है?
अब सङ्घर्ष त मान्छेको जिन्दगी भइहाल्छ नि होइन। त्यो सङ्घर्ष यदि सायद मेरो प्यारेन्ट्स साथमा यदि सबै पुऱ्याइदिएको भए त म यतिसम्म पनि आउनु थिएन होला सायद होइन। अब त्यो पनि हेर्नुपर्छ। अब ठिकै छ, अब दुःख त गर्नु परिहाल्छ, अब धेरै थोरै भन्ने हो।
पर्यो, तर धेरै र थोरै भन्ने हो।
अब दुःख त धेरै गरेँ सर मैले।
अहिले त तपाईँ अब सफलता, अब जे होस् घर छ, आफूलाई सन्तुष्ट छ। अब यो बेला चाहिँ बाबा मम्मी भइदिए भए चाहिँ केही हुन्थ्यो कि यो बेला चाहिँ भनेर त्यस्तो सोचहरू चाहिँ त्यस्तो चाहिँ सम्झिनुहुन्छ कि हुन्न?
हरेकलाई हुन्छ, हरेक एउटा छोरालाई एउटा आफ्नो प्यारेन्ट चाहिँ आफ्नो साथमा भएर चाहिँ एउटा आफ्नो नाता नातिनी चाहिँ हेरिदियोस् यस्तो भन्ने एउटा माया यस्तो बाँड्छ नि, त्यो चाहिँ जसलाई पनि हुन चाहन्छ नि अभियसली, त्यो त मिस गरिहाल्छ जसले पनि।
बाबा मम्मीको माया चाहिँ तपाईँले पाउनु भएन,
त्यस्तो खासै पाएन मैले।
खासै पाउनु भएन है। अब जस्तो कि अब तपाईँ विवाहपछि चाहिँ विदेश जानुभयो होइन त?
हजुर, विवाहपछि चाहिँ अब
विवाह पछाडि 2 वर्ष पछाडि हो
2 वर्ष पछाडि म गएको।
2 वर्ष पछाडि चाहिँ विदेश जानुभयो।
विवाह भएको। हजुर,
अहिले चाहिँ परिवारमा तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी परिवारमा अब हामी दुईजना, अब छोरा र छोरी 4जना, अनि दिदी हुनुहुन्छ, भेना हुनुहुन्छ, परिवार हुनुहुन्छ, हामी यति नै हो, 8जना परिवार छौँ।
दिदीको परिवार हुनुहुन्छ,
जस्तो कि अब सङ्घर्षकै कुरामा अब कुरा गरौँ होइन, जस्तो कि तपाईँहरू चाहिँ कुनै दिन चाहिँ एकदमै रोएको, एकदमै तपाईँहरू चाहिँ दुईजना एकदमै समस्यामा परेको, एक अर्कामा चाहिँ एकदमै दुःख व्यक्त गरेको त्यस्तो दिनहरू चाहिँ थियो कि थिएन?
छ, किन नहुनु, त्यस्तो त भइहाल्छ नि। हामी पहिला
रुनु भएको छ?
मतलब कि अब उसको अगाडि त म रुनु भएन नि त होइन। अब त्यो पीडा भने चाहिँ अब भइहाल्छ। त्यो कालीमाटीबाट हामी यता नयाँ बजार सर्दा चाहिँ अब समथिङ ऊ बिमारी भएको थियो, मतलब मेरो काम पनि त्यतिखेर थिएन, त्यतिखेर चाहिँ धेरै गाह्रो भएको थियो, मसँग पैसा पनि थिएन। अब त्यतिखेर चाहिँ अब त्यतिखेर चाहिँ मलाई धेरै गाह्रो भएर यस्तो ऊ भएको थियो। अब केही अनि त्यसपछि मैले म अझै पनि त्यो नाम लिन चाहन्छु, मेरो पहिला कल्चरको जिदी गुरु हुनुहुन्छ, त्यो जमानामा उहाँले नै मलाई 500 पैसा चाहिँ दिएको थियो। त्यो कुन चाहिँ मैले जिन्दगीभर उहाँ कहिले पनि बिर्सिनँ कि,
त्यो बेलाको 500 चाहिँ एकदम ठुलो थियो है भ्यालु।
धेरै ठुलो नि। मेरो लागि त 1 रुपियाँ पैसा नभए मान्छेले त 500 मैले यसरी पाउँदा त त्योभन्दा ठुलो त के हुन्छ र होइन। उहाँले चाहिँ मलाई यस्तो गरेर ल उहाँसँग पनि पैसा सायद थिएन होला, भयो भने चाहिँ उहाँले चाहिँ यता फाङफुङ यस्तो ल मसँग छ लैजा यस्तो भन्नुहुन्थ्यो। तर उहाँले पनि कहाँबाट म्यानेज गरेर दिनुभएको थियो। त्यो पल चाहिँ मलाई यतै जिन्दगीभर कहिले पनि बिर्सिँदैन त्यो पल चाहिँ।
त्यो बेला चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ अब कुकै गर्थ्यो।
कुक काम गर्नुहुन्थ्यो दुईजना।
हजुर हजुर।
अनि भाउजू चाहिँ के गर्नुहुन्थ्यो?
भाउजू त
म चाहिँ टेलरमा गर्थेँ।
टेलरमा काम गर्नुहुन्थ्यो। जस्तो कि अब दुईजना कुराकानी गरौँ, अब यत्रो अब वर्ष तपाईँहरू दुईजना सँगै बिताइसक्नु भयो होइन, अहिलेसम्म यत्रो वर्ष चाहिँ तपाईँहरूले सँगै जीवन बिताइसक्नु भएको छ। दुईजनाको एक अर्कामा दाइ अब भाउजूको आज नराम्रो बानी भन्नुपर्दा चाहिँ के हुनसक्छ?
खै त्यस्तो नराम्रो त छैन, त्यस्तो नराम्रो त छैन, ठिकै छ होइन, सबै ठिकै छ।
भाउजूको सबै राम्रो छ? भाउजू दाईको नराम्रो बानी चाहिँ के हो आज खुलाइदिनुहोस्।
दाइको नराम्रो बानी खासै त्यस्तो त छैन, तर रिसाएपछि चाहिँ बोल्नुहुन्न क्या,
हो दाइ,
आफ्नै गल्ती भए पनि बोल्नुहुन्न, मैले फकाउनु जानुपर्छ, मैले बोल्न जानुपर्छ, त्यति हो, अरू चाहिँ केही छैन।
तपाईँ चाहिँ रिसाउनुहुन्न कहिले नि?
म त रिसाउँछु, म रिसाए पनि म चाहिँ धेरै बेर मलाई रिस उठ्दैन, म एकछिन हो, म रिसाउनु भनेको 10-15 मिनट जति चाहिँ रिसायो भने म एकान्त यस्तो उसमा गएर बसिदिन्छु, आफै शान्त हुन्छ मेरो रिस चाहिँ।
अनि दाईको राम्रो बानी चाहिँ के हुनसक्छ?
राम्रो बानी सबै राम्रो छ, अरू त एकदम सबै राम्रो।
सबै छ। अनि भाउजूको चाहिँ राम्रो बानी दाई?
उसको राम्रो बानी भनेको अब राम्रो छ, मतलब कि एउटा कतिजनाको मैले देखाएको छ, अब बुढा विदेश जान्छ, बुढीलाई पैसा पठाउँछ, अब पुरा अब होइन कति सही ठाउँमा युटिलाइज गर्दैन होइन, त्यस्तो त्यसमध्येमा चाहिँ उसलाई चाहिँ सबै यो मैले हाम्रो जे छ यति भएको चाहिँ उसमै जान्छ, किनकि म त एउटा बाहिर बसेर कमाइदियो, यस्तो पठाइदियो, तर सबै युटिलाइज घर बनाउनेदेखि हरेक ए टु जेड उसले नै गरेको हो। किनकि अब उसले म त कमायो कमायो सम्हालिदियो, अब भनेको ठाउँमा होइन ऊ गरेर चाहिँ सदुपयोग गरिदियो, त्यो नै हो।
सबै उहाँले सम्हालिदिनु भयो। जस्तो कि अब तपाईँहरू अहिले पछिल्लो समय टिकटकमा भाइरल हुनुहुन्छ होइन, अहिले पछिल्लो समय चाहिँ तपाईँहरूलाई अब टिकटकमा देखेर अब बाटोमा सेल्फी खिच्नेहरू चाहिँ हुन्छ नि कि हुँदैन?
खासै त्यस्तो हामी त्यस्तो ठुलो युजर त त्यस्तो उ त होइन सर, अब है अब त्यस्तो त होइन।
चिन्छन् नि त।
अब यसो
मैले चिनेको थिएँ भन्दा यताउता यसो खुसी लाग्ने त्यस्तो हुन्छ नि।
चिन्नु चाहिँ प्रायः जसोहरूले ओहो अस्ति पनि यहाँ सुटमा आएको थियो, अनि त्यहाँ गार्ड दाइले चाहिँ अनि गेट खोल्नु यस्तो गेट खोल्नु मिल्छ मिल्दैन दाइ यस्तो भनेर सोधेको थिएँ। ए मिल्छ नि, ए चिनेको मान्छे त रहेछ यस्तो भनेर भन्यो। अनि मैले चाहिँ अब टोलकै, हामी टोलकै हो, यहाँकै हो नि भनेर ए टिकटकमा चिने हो नि यस्तो भन्दा चाहिँ अलिकति चिनेको हो कि जस्तो लाग्दो रहेछ।
अब तपाईँहरूको अब टिकटकमा पनि अब हामीले एकदमै खत्रै डान्स देख्न सक्छौँ होइन, अब यदि कोही कसैले म्युजिक भिडियोमा अफर गर्यो भने चाहिँ दाइ खेल्नुहुन्छ?
अब हाम्रो यति उहाँहरूले यति हाम्रो डान्स मन पराएर अब यो यतिसम्म हुन्छ भनेर उ गऱ्यो भने चाहिँ डेफिनेटली किन नहुनु होइन।
दुईजना एकसाथ नाच्नुहुन्छ, दाइ मात्र भन्यो भने त नो होला नि त।
हजुर, अब त्यसमा उहाँहरूले कस्तो लिनुहुन्छ त्यसमा मलाई के पनि उ छैन, हामी दुईजना भए पनि ठिकै छ, ऊ एक्लैलाई ठिकै छ, ऊ एक्लै लिन चाहन्छ भने पनि केही पनि प्रब्लम छैन यसमा त
यसमा केही प्रब्लम रहेन है।
छैन। हजुर,
तपाईँहरूको गीत पनि सार्वजनिक भर्खरै भयो भन्ने सुन्नमा आएको थियो, त्यो चाहिँ कुन गीत हो दाइ, थोरै दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनु।
हाम्रो अहिले जस एक कल्पना दाहाल दिदी र कार्साङ तामाङ दाईको चाहिँ यो जिन्दगी बगेको खोली हो भन्ने एउटा काँटे लोकदोहोरी छ, राम्रो छ।
कल्पना दाहाल
कार्साङ तामाङको युट्युब च्यानलमा अपलोड भएको छ, उहाँहरूले पनि सबैले हेरेर प्रतिक्रिया दिनुहोला, अनि कस्तो राम्रो नराम्रो कस्तो छ एउटा भनिदिनु होला, ट्रुथ बाई हार्ट, त्यही भन्न चाहन्छु।
तपाईँहरू दुईजना श्रीमान श्रीमती यो भिडियोमा खेल्नु पनि भएको छ होइन?
हामी दुईजना अनि उता एकजना पार्वती बहिनी हुनुहुन्छ, पार्वती तामाङ धादिङबाट, हामी तिनजनाको हो।
एकजना पार्वती पार्वती तामाङ धादिङको।
दाइ जस्तो कि अब तपाईँहरू डान्स त गरिहाल्नुहुन्छ, अब हामीले पनि टिकटकमा देख्यौँ, त्यो बाहेक चाहिँ अरू के गर्नुहुन्छ? जस्तो कि गीत गाउने त्यो चाहिँ गर्नुहुन्छ कि?
गीत त गाउँदिनँ,
गीत गाउनुहुन्न है। अब हामी लगभग अन्तिममा छौँ, सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
गीत त उहाँहरू सबैलाई अझै उहाँहरूको आशीर्वादले हामी यतिसम्म हामी भेट्यो होइन। हामी अब तपाईँले पनि अब चिनेको थिएन होइन, हामी यही टिकटकको माध्यमबाट चिन्यो। उहाँहरूले सबैले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु, सपोर्ट गरिदिनु, साथ दिनु होला, त्यही भन्न चाहन्छु उहाँहरू सबैजनालाई।
बाबु चाहिँ के भन्नुहुन्छ अन्तिम?
म पनि त्यही हो। अब अहिलेसम्म त अब धेरै राम्रो राम्रो अब प्रतिक्रियाहरू आइरहेछ, कमेन्टहरू आइरहेछ।
Copy paste.
लाइभमा बस्दाखेरि पनि अब अलि राम्रै भन्नुहुन्छ उहाँहरूले, हामीलाई हौसला बढाउनुहुन्छ, अझै पनि बढाइदिनुहोस् हाम्रो हौसला। हामीले अगाडि बढ्न चाहन्छौँ, अगाडि बढ्दैछौँ होइन। अब उहाँहरूको साथ र सपोर्टको चाहिँ एकदम ठुलो आवश्यकता।